नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ म यो हाम्रो धरानको चाहिँ ओसो पार्क, हाम्रो हर्क सम्पाङको चाहिँ पार्कमा आएको छु। यहाँको चाहिँ अब वस्तुगत स्थिति कस्तो छ, के छ, म सबै तपाईँहरूलाई जानकारी देखाउने चाहिँ प्रयास गर्नेछु। यो चाहिँ तपाईँको धरान फुस्रेदेखिको अलिकति माथि पर्छ। दाजुलाई चाहिँ मेरो च्यानलमा स्वागत छ।
नमस्कार भाइ।
अनि हजुरको शुभ नाम चाहिँ?
मेरो नाम चाहिँ एकराज राई।
एकराज राई, यहीँको स्थानीय बासिन्दा हजुर।
हजुर, स्थानीय बासिन्दा।
यो कति नम्बर वडामा पर्छ यो?
यो चाहिँ 13 नम्बरमा पर्छ होइन, उता पारी 20 नम्बर पर्छ।
हजुर। हजुर हजुर। यो पार्क चाहिँ छ नि सर, तपाईँको चाहिँ कहिलेबाट चाहिँ सञ्चालनमा भएको?
कहिलेबाट भन्दा पनि पार्क चाहिँ असार 8 गते चाहिँ हामीले नगरलाई हस्तान्तरण गरेर असार 9 गतेदेखि चाहिँ सञ्चालनमा आएको।
9 गतेदेखिको?
पार्क भन्दाखेरि पनि हामी सचेत धरानी समूहको म पनि एउटा मेम्बर हो।
हजुर।
हामी यसलाई पार्क भन्दैनौँ, हामी चाहिँ गार्डन भन्छौँ, स्पेस फर गार्डन भन्छौँ क्या यसलाई चाहिँ।
हजुर हजुर। हजुर हजुर।
पार्क भन्दा त अब पारी देख्नुभएको होला त्यो होइन, त्यसकै डेफिनेसन छ होइन, वर्गीकरण गरेको छ।
हजुर हजुर।
अनि हामी प्रायः चाहिँ गार्डन नै भनेर उच्चारण गर्दछौँ। अब यो चाहिँ असार 8 गते उयो गरेर 9 गतेदेखि चाहिँ हामीले पब्लिकको लागि, जनताको लागि खुल्ला गरेको हो। खुल्ला गर्दा पनि हामीले टिकट सिस्टम गरेको छौँ। टिकट दर 20 रुपियाँ राखेको छौँ, 20 रुपियाँ।
परजनको चाहिँ 20 रुपियाँ।
अब यसमा चाहिँ कस्तो छ भने 5 वर्षदेखि माथिको बच्चाहरूलाई हामीले दिने गरेको छौँ, अनि 60देखि माथिको वृद्धहरूलाई चाहिँ हामीले लिने गरेको छैनौँ।
हजुर। त्यही त दाजु, यहाँ अब एउटा कुरा सुन्नमा आएको छ, यो चाहिँ न केन्द्र सरकार न प्रदेश सरकार कसैको चाहिँ लागत छैन, बजेट चाहिँ यहाँ हालेको छैन।
छैन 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 छैन।
यो सबै हाम्रो यो धराने चाहिँ स्थानीय जनता अथवा यहाँको चाहिँ युवा समूह र यहाँको स्थानीयहरूको चाहिँ आफ्नो बलबुताले चाहिँ यो पार्क खडा गर्नुभएको सुन्नमा आएको छ कि यो साँच्चीकै सत्य कुरा हो?
हजुर होइन, हजुर, सत्य कुरा, 100% सत्य कुरा हो। यसमा चाहिँ विदेशी लगानी पनि छैन, अनि स्वदेशी अब भनौँ न नगरको, प्रदेशको, केन्द्रको 1 रुपियाँ पनि लागेको छैन।
हजुर, प्रदेशको यो स्थानीय नगर सरकारको पनि छैन।
छैन। अब चाहिँ हस्तान्तरण गरिसकेपछि स्थानीय सरकारले हेर्ने हो होइन, उहाँले गरिरहनु भएको छ।
हजुर।
अब पहिला त हामीले 5 वर्ष पहिला
हस्तान्तरणको प्रक्रिया भइसकेछ कि बाँकी छ?
भइसकेको छ, भइसकेको।
ए, भइसकेछ।
अहिले चाहिँ अब चाहिँ हस्तान्तरणको प्रक्रिया भएको छ। अहिले चाहिँ हस्तान्तरण गरिसकेपछि चाहिँ नगरले नै हेर्दै हुनुहुन्छ, त्योभन्दा अगाडि चाहिँ कसैको थिएन।
हजुर हजुर। नगरले नै हेर्छ त्यहाँपछि चाहिँ। भन्नाले यो अहिले यो कसले चाहिँ सञ्चालन गरिराख्नु भएको छ यो?
अहिले चाहिँ नगरलाई हस्तान्तरण गरेको छ, नगरले नै सञ्चालन गरिरहेको छ।
ए, अहिले चाहिँ नगरले नै गरिरहेछ।
हजुर, समूहले चाहिँ अब सचेत धरानी समूहले चाहिँ अब नगरलाई हस्तान्तरण गरेपछि अब नगरले नै हेर्ने गरिरहेको छ।
हजुर हजुर, ल। हजुर
अनि त्यसपछि चाहिँ अब नगरमा चाहिँ अब जस्तै कर्मचारी चाहियो भने चाहिँ समूहबाट चाहिँ हामी दुईजनालाई राखेको छौँ।
हजुर
समूहकै म अनि मेरो भाइ, एकजना भाइ हुनुहुन्छ, अनि दुईजना माली बहिनीहरू हुनुहुन्छ।
हजुर
जम्मा यो गार्डनमा चाहिँ हामी 4जना छौँ
हजुर। ए, चारजनाले यहाँ चाहिँ सबै रेखदेख गरिराख्नु भएको छ।
कर्मचारी। हजुर हजुर, 4जना।
त्यही त। अनि यहाँ मैले फेरि एक नगर प्रहरी पनि हुनुहुँदो रहेछ होइन? नगर प्रहरी पनि खट्नु भएको रहेछ होइन? है त, धन्यवाद, तपाईँले जानकारी दिनुभएकोमा धेरै धेरै धन्यवाद। दाइको शुभ नाम चाहिँ?
मेरो नाम चाहिँ निश्चल पलिखे।
हजुर
म चाहिँ सामाजिक अभियन्ता।
हजुर हजुर
म चाहिँ हाम्रो यो सचेत धराने समूहको चाहिँ सामाजिक फाँटको चाहिँ म यसको चाहिँ संयोजक पनि छु।
हजुर हजुर
र म चाहिँ होप धरान भन्ने एउटा सामाजिक संस्था छ, त्यसको चाहिँ म संस्थापक अध्यक्ष पनि छु।
हजुर हजुर हजुर
र यस्तै गरिकन हाम्रो एउटा किवानिज क्लब अफ धरान भन्ने छ, जो चाहिँ हामीले चाहिँ बालबालिकाहरूको चाहिँ शिक्षा र स्वास्थ्यको क्षेत्रमा काम गरिरहेका छौँ।
हजुर हजुर हजुर
म त्यसको महासचिव पनि छु।
हजुर हजुर। अनि दाजु, यो पार्कको बारेमा केही दुई शब्द बोलिदिनुहोस् न।
यो पार्कको बारे बोल्नु पर्दाखेरि चाहिँ यो जति पनि तपाईँले देख्नु भएको छ, यहाँ चाहिँ हाम्रो जम्मा 3वटा किसिमको पार्क छ।
हजुर हजुर।
यसलाई ओभरअल चाहिँ हामी श्रम संस्कृति पार्क भनेर चाहिँ यसको नामाकरण गरिएको छ।
हजुर हजुर।
र यो चाहिँ हाम्रो धरानको एकदमै इनोभेटिभ, हाम्रो एकदमै क्रिएटिभ, डाइनामिक र एकदमै डाउन टु अर्थ हाम्रो मेयर श्री हर्क सम्पाङ राईज्यूको भिजनमा चाहिँ यो निर्माण भएको हो।
हजुर। हजुर
र अघि पनि हाम्रो एकराज सोल्टीले भनिसक्नु भएको छ। र अचम्मको कुरा चाहिँ यहाँ के छ भने यसमा नेपाल सरकारको कुनै पनि निकायको एक रुपियाँ पैसा पनि यसमा लगानी छैन। यो चाहिँ होल्ली सोल्ली तपाईँको चाहिँ धरानीहरू जो धरानदेखि बाहिर चाहिँ गएर चाहिँ काम गरिराख्नु भएको छ, उहाँहरू कोही युके, कोही अस्ट्रेलिया, कोही हङकङ, कोही जापान, कोही स्विजरल्यान्ड हुनुहुन्छ।
हजुर।
स्पेसली त्यस्तो समूहहरूबाट चाहिँ यहाँनिर चाहिँ उहाँहरूको डोनेसनबाट चाहिँ यो पार्क बनिएको छ। साथै यसमा स्थानीय हाम्रो धेरै स्थानीय दाजुभाइ दिदीबहिनीहरूको पनि विभिन्न उहाँहरूको बुवाको, आमाको, दाजुभाइहरूको स्मृतिमा चाहिँ यस्ता विभिन्न निर्माण कार्यहरू चाहिँ सम्पन्न पनि भएको छ। र यसरी उहाँहरूको पनि योगदान छ।
उहाँहरूको पनि योगदान छ भनौँ न, ठुलो योगदान छ। हजुर।
भनेपछि यो चाहिँ धरानदेखि बाहिर बस्नेहरूको पनि योगदान छ भने हाम्रो स्थानीय धरानवासीहरूको पनि यसमा ठुलो योगदानले चाहिँ जम्मा यहाँ 3वटा पार्क बनिएको छ। यो फर्स्ट फेजमा यतापट्टि पुलदेखि यता हेर्नुभएको चाहिँ यसलाई चाहिँ हाम्रो SDS rock garden भन्छ। यो चाहिँ हाम्रो सचेत धराने समूहले 18 महिनासम्म डे एन्ड नाइट हामीले चाहिँ तपाईँको चाहिँ श्रमदानबाट हामीले आफै हाम्रो मेम्बरहरू आफै खटेर 18 महिनासम्म पसिना चुहाएर चाहिँ हामीले यो निर्माण गरेको हो, सम्पन्न गरेको हो।
सम्पन्न गर्नुभयो। हजुर
त्यस्तै गरिकन पारिपट्टि चाहिँ हाम्रो स्वतन्त्र नागरिक समाज भन्ने संस्था हुनुहुन्छ, उहाँको चेलीबेटीहरूले चाहिँ त्यहाँनिर चाहिँ एउटा रोज गार्डन भन्ने बनाउनु भएको छ भने हाम्रो त्यस्तै स्वतन्त्र नागरिक समाजले चाहिँ माथि चाहिँ आरा धरानको चाहिँ त्यहाँनिर चाहिँ अर्को एउटा पार्क छ।
हजुर हजुर हजुर
भनेपछि यहाँ अहिले जम्मा हाम्रो ह्यान्ड इन ह्यान्ड चाहिँ हाम्रो 3वटा पार्कहरू चाहिँ सञ्चालन भइरहेको छ।
हजुर। ल धन्यवाद। ल दाजुले यो पार्कको विषयमा चाहिँ जानकारी दिनुको धेरै धेरै धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद।
ल चाहिँ धरान आउँदै हुनुहुन्छ भने चाहिँ यो तपाईँको यो पार्क चाहिँ एकचोटि घुम्न अवलोकन गर्न आउनु होला अवश्य पनि। धेरै राम्रो मनमोहक रहेछ। अब तपाईँले हर्क सम्पाङको चाहिँ नाम सुनिराख्नु भएको छ। अब तपाईँको अब चर्चित मेयर हुनुहुन्छ, मेयर साहब हुनुहुन्छ होइन। त्यो उहाँले चाहिँ उहाँको प्लस उहाँ हाम्रो सरहरूको चाहिँ अथाक प्रयासपछि चाहिँ यो प्रोजेक्ट चाहिँ यसरी चाहिँ सक्सेस भएको छ। अहिले चाहिँ पुरा मान्छेहरू घुम्न आइरहेछ, तपाईँहरू पनि आउनु होला एकचोटि चाहिँ। धरान पाल्नुहुन्छ भने चाहिँ एकचोटि चाहिँ अवश्य पनि घुम्न आउनु होला। हाम्रो चाहिँ हर्क सम्पाङ प्लस यहाँको चाहिँ स्थानीय दाजुभाइ दिदीबहिनीहरूको चाहिँ अथाह मेहनत पछिको बनेको यो पार्क, यो चाहिँ तपाईँको SDS rock garden रहेछ। यो जाँदा तपाईँको यो मुखै, यो ठ्याक्कै पुलको मुख कट्ने बित्तिकै तपाईँको यहाँनिर छ। यो दामी लाग्यो मलाई चाहिँ, सर हेर्नु त कस्तो आनन्द छ बस्नलाई।